त्यसपछि बैठकको अध्यक्षता गर्नुहुँदै अध्यक्ष कमरेडले अहिलेको समसामयिक राजनीतिक परिस्थितिको बारेमा आफ्नो राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभन्दा अगाडि केही कुराहरू राख्नुभयो, बैठकलाई सम्बोधन गर्नुभयो। खास गरिकन अहिलेको यो भुटानी शरणार्थी प्रकरणबाट उत्पन्न जुन राजनीतिक अन्यलता, अस्थिरताको जुन स्थिति छ त्यसको बारेमा उहाँले चाहिँ चर्चा गर्नुभयो। साथै अहिलेको चाहिँ सत्ता गठबन्धनले जसरी मुलुक चाहिँ सञ्चालन गरिराखेको छ, पहिलो र दोस्रो त्रैमासिकको समीक्षा रिपोर्ट हेर्दाखेरि आर्थिक रूपमा चाहिँ आर्थिक वृद्धि नकारात्मक चाहिँ ढाँचामा गएको हुनाले दुईटा त्रैमासिक चाहिँ को रिपोर्ट समीक्षा नकारात्मक दिशातिर गयो भने त्यसलाई चाहिँ अर्थशास्त्रको भाषामा चाहिँ मुलुक मन्दीतिर गएको, आर्थिक मन्दीतिर गएको ठहरिन्छ भनेर त्यसको बारेमा पनि उहाँले चर्चा गर्नुभयो। मुलुक आर्थिक रूपमा पनि चौपट छ, मन्दीतिर छ। त्यो आर्थिक चाहिँ के अरे रूपमा सङ्कटपूर्ण र मन्दीतर्फ उन्मुख भएको अर्थतन्त्रलाई चाहिँ कसरी रेस्क्यु गर्ने भन्ने बारेमा चाहिँ अहिलेको सत्ता गठबन्धनसँग कुनै प्याकेज प्रोग्राम पनि छैन, कुनै चाहिँ रेस्क्यु म्यानेजमेन्टको प्रोग्राम पनि छैन भन्ने कुरा पनि उहाँले चर्चा गर्नुभएको छ।